के भनेको? ए आउँदैछु आउँदैछु, तिमी जाँदै गर।
एकै नजर काफी भो तिम्रो त्यो मुस्कानको, बाँधेर राखे झै नयन यी तिमीमै अडियो।
कस्तो दामी, औ my God, यस्तो दामी सिन हेर्न पाएँ आज चाहिँ। हामी कतिखेर फर्किने त ल भन नि तिमी?
2-3 बजे।
2-3 बजे? 2-3 बजे त ढिलो भएको नि। यो चाहिँ दक्षिणकाली पुल भने होइन? हामी गएको थियो गोर्खा जाँदा धेरै देखेको थियो यस्तो पुल, यस्तो बवाल देखिरहेछ, हेर्नु सक्नुहुन्छ। ल फर्स्टमा इन्ट्री हान नि तिमी। ओ my God, अगाडि हेर्नु न, अगाडि यस्तो बवाल देखिरहेको छ। यहाँबाट ऊ माथि त्यो के अरे फर्पिङ लेखेको छ नि, त्यहाँसम्म पुग्ने हो। PHARPING। नमस्ते सबैजनालाई, अनि मेरो दाजुभाइ दिदी बहिनी आमा बुबा सबैजनालाई नमस्कार। आज चाहिँ हजुरहरूको सामु नयाँ ब्लग लिएर आएको छु, अन्तिमसम्म हेरिदिनु होला। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि फर्पिङ, हजुरहरूलाई थाहा नै छ होला, जोनङ गुम्बा भन्ने, जोनङ होला होइन, जोनङ हो कि जोनङ हो, मलाई उनीहरूलाई थाहा छ होइन, तर मलाई नि अब राम्रोसँग थाहा भएन, तर हामी त्यहीँ जान आँटेको। सो म चाहिँ फर्स्ट टाइम हो भनौँ, फर्पिङ त गएको छु, तर त्यो गुम्बामा जुन अहिले मैले नाम लिएँ नि त्यो गुम्बामा चाहिँ हामी फर्स्ट टाइम, म चाहिँ फर्स्ट टाइम, ऊ पनि फर्स्ट टाइम होला साथी। अनि मसँग जानेहरू चाहिँ ऊ एउटा ऊ जान्छ, अनि एउटा ऊ चाहिँ बौद्धमै बाइकहरू ट्याक्सीहरू लिएर बाइक लिने हो, अरू त के लिनु र। खासै देखाउनु त मन थिएन, अब घाम लाग्यो, त्यहाँमाथि हाम्रो चाउमिन आइसक्यो, यस्तो मिठो गऱ्यो ऊ मेरो जिउ यार। त्यही त घाम पनि भइरहेछ भने हामी माथिबाट आउँदाखेरि भिजेर आएको हो, तर ऊ कहिले सुकिसक्यो। अब घाममा बस्ने हो, यो लुगा सुकिहाल्छ, कुदिहाल्ने।
घाम बज्यो, मैले पानी परिरहेको थिएँ कि।
पानी त्यो त के हो? हँ छैन पानी परेको,
पानी परिरहेको थियो यतापट्टि बस्नु।
त्यतापट्टि बस्न त्यसो भए। मलाई त परेको जस्तो लागिरहेछ नि पानी, के हुँदैन पऱ्यो भने। ज्याम ज्याम खाने हो, कुद्ने हो, त्यही कारण छिटो हामी पठाइदिनु छ, त्यही हो, अरू भन्दा नि। अब चाहिँ हाम्रो के छ भन्ने प्लान, अब उता के भन्छ वाइफाई त छैन होला सायद होइन, वाइफाई त हुनसक्छ आजभोलि, तर यहाँबाट अहिले रिचार्जको व्यवस्था गरेर जानुपर्छ, अहिले नै रिचार्ज हालेर। सो हामीले यहाँ रिचार्ज चाहिँ किनिसकेको छ, तर पनि अब हालेर अब इनड्राइभ लिउँ कि पठाउ ल्याउने, ओ हेर्दा अब लोकेसन कहाँ हान्ने हो, अब हेर्नु अब गइहाल्नुपर्छ। पानी पऱ्यो भने त खत्तम ताजी। फोन कहाँ राख्यो फेरि? फोन खत्तम ताजी, रिचार्ज तानेर कुदिहाल्नुपर्छ। कति रहेछ? तपाईँहरू हाल्ने भए हाल्ने रिचार्ज।
यो ठाउँको नाम के अरे?
यो ठाउँको नाम जोरपाटी होला, खोइ के हो सोध न एकजना भित्र गएर। 428 है,
के भन्छ ठाउँ?
467171617 2। फर्पिङमा त यहाँ साथीहरू पनि छ, तर पनि उनीहरूलाई कन्ट्याक्ट गरौँ कि नगरौँ, तर हामी त्यहाँ पुग्छ कि पुग्दैन कन्फ्युज भइरहेछ। प्लिज यार आओस् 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 आओस्। ल
आउनु त आइहाल्छ नि।
कति दिनको लागि आउँछ रहेछ? आज तान्यो भने कहिले पुग्छ? भोलिसम्म मात्र हो? एक दिनको तान्यो भने भोलिसम्म मात्रै?
सेवा थकाली क्याब एनजिएस।
ल जाउँ, अब लागौँ अब हामी पठाउ लिने तर्फ। हाम्रो चाहिँ इन्ड्राइभ कति रेडी भइसकेको छ, कति रहेछ भनेपछि 4485 होइन 82 पर्ने रहेछ हाम्रो चाहिँ। ल अब आइसक्यो होला, फेरि तिम्रो भएन?
अब यति है।
अँ अब चाहिँ त्यसरी तान्ने हो क्या। मेरो अझै यहाँ 2 मिनट देखाइरहेछ, तर उसको आएर यहाँ कता हो कता ड्राइभर के अरे इनड्राइभको मान्छे नै हराए जस्तो छ। मेरो कति 2 मिनट बाँकी छ, उसको आइसक्यो भन्छ, कता हो कता। ठ्याक्कै हामी यो मकलबारी जोरपाटी त होला नि, मकलबारी भनेपछि होइन, ठ्याक्कै उयो पुलको छेउमा हामी यो त। अब हामी यहाँबाट चाहिँ गइन्छ ठ्याक्कै फर्पिङतर्फ। हजुर
मङ्गलबारे गेटमा तपाईँ हुनुहुन्छ मैले थाहा पायो।
अँ ए
म त एकछिन यहाँ मात्रै मगायो। आउने भएको छैन कि यहाँ अहिले, अनि त्यही भएर।
अँ हामी दुईजना थियो कि, एकजना चाहिँ अगाडि गइसक्यो अनि म चाहिँ बाँकी थियो।
अँ ए ल,
हामी दुईजना जान आँटेको फर्पिङमा चाहिँ, अनि फर्पिङ यति थाहा छैन नि।
हजुर मेरो घरै उतै हो।
लो तपाईँले ट्याक्कै लोकेसन हेर्दै जाउँ न ट्याक्कै।
ल ल।
अब हेलो हेलो, अँ अँ के भनेको? ए आउँदैछु आउँदैछु, तिमी जाँदै गर।
कहाँ पुग्यो सोध्नु न, कहाँ पुग्यो, कहाँ पुग्यो भन,
ल ल ल, म नि आउँदैछु।
कहाँ पुग्यो भनेर सोध्नु न, कहाँ पुग्यो, कहाँ पुग्यो भनेर सोध।
हजुर? ए अँ सोध्नै बिर्स्यो, पुगिहाल्यो, भर्खरै हिँडेको हौ पनि।
त्यही भएर हामी उसलाई, हामी ऊभन्दा अगाडि हुनसक्छ, त्यही भएर सोधेको कि कहाँ हो भनेर।
ए यसरी कल गरेर सोध्छु है म,
कहाँ पुग्यो भनेर।
कता पुग्यो भनेर।
अँ
फोन उठाउँछ कि नउठाउँछ भनेर थाहै भएन।
उता
हेलो, कता पुग्यो? चाबेल
ल
कता पुग्यो भनेको? ए ल ल, हामी आउँदैछु। ठाउँ एउटा ठाउँ फर्पिङको ठाउँ, फर्पिङ छिन आउने भनेर अगाडि कल गर्न मलाई। ल ल, खै कहाँ पुगेर थाहै छैन।
चाबेल भने होइन।
खै चाबेल भनेको होइन होइन, खै कता हो पुग्यो थाहा नै भएन भन्छ। ऊ पनि फर्स्ट टाइम हो के।
ए ल ठिक छ ठिक।
हामी त्यहाँ त्यो के भन्छ उता चाहिँ अब के भन्छ अब त्यो गुम्बाको त्यो रहेछ के प्रोग्राम।
ए त्यहाँ त गुम्बै गुम्बा छ टन्नै।
त्यहाँ पनि नयाँ गुम्बा हो, त्यही कारणले हामी त्यहीँ जान आँटेको।
एकै नजर काफी भो तिम्रो त्यो मुस्कानको, बाँधेर राखे झैँ नयन यी तिमीमै अडियो। बुन्न थाले शब्दहरू वर्णन गर्न आज म तिम्रो, तर तिमीलाई मैले भन्नु कसरी तिमी मेरो first love, love at first sight. जाउँसँग घुम्न पोखरा लेक साइड, तिमी मेरो first love, love at first sight. आउन आऊ अँगालो मलाई, हिँड्न चाहु यी हात समाई, ताराहरूको भिडमा जुनेली रातमा बसिदेऊ न यो मुटु माझमा।
यहाँ फाइनली हामी आइपुगिसक्यो, तर यो त गाह्रो भइरहेको छ कता कता। कस्तो दामी, औ my God, यही हो गुम्बा। हामी बाहिर आइपुग्यो भन्न। ए बबाल रहेछ ल। हामी यस्तो गाह्रो भयो कि किन लोकेसन थाहा नभएर, तर टक्कै आइपुग्यो। यताउता झुकेर ऊ चाहिँ सिधै आइपुगेछ, अनि म चाहिँ अलिकति लोकेसन यताउता भएको कारणले चाहिँ अन्त ऊ बब्बाल बब्बाल सिन देखिरहेको छ, खुसी लाग्यो एकदम। सो अब हेरौँ सबैजना यतै छ होला। उसले चिन्ने मान्छे, म आफू चिन्दैन को को हो, अब के गर्ने, आफू नचिनेपछि गाह्रो छ। यो हो गेट, एकछिन बस्छौँ नि बाहिर गेटमा लिन आऊ भन्न, लिन आऊ भन्न।
लिन्डु आउँछ।
हो लिन आऊ भन। हामी आमा लास्टै सुहायो यार। यस्तो बबल ठाउँमा आइपुगिसक्यो कि हामी अहिले, यस्तो बबल यार। आमामा ल यस्तो दामी सिन हेर्न पाएँ आज चाहिँ। ओ my God, गुम्बा त हो नि यो त, उता हाम्रो उता छ नि त्यो जस्तै।
यहाँ बन्दैछ गुम्बा नै रहन्छ गुम्बा, यसको पछाडि हो जस्तो छ, त्यहाँबाट यस्तो देख्छ नि। माथि छ,
माथि हो यो, खोलाभन्दा अलि वर हो।
यहाँ त गुम्बै गुम्बा रहेछ है। माथि
ए गुम्बा, ए गुम्बा वरिपरि। ओ my God, ल फाइनल आइपुग्यो, खुसी लाग्यो। थार्ची हामी कतिखेर फर्किने त ल भन नि तिमी।
फर्किने
फर्किने चान्स छ
अब हामी 2-3 बजे फर्किन्छ। 2-3 बजे।
2-3 बजे ठिक छ। 2-3 बजे त ढिलो भइगयो नि।
कति बजे फर्किने?
ल ल, जे भए पनि जे होस् हामी त्यतिखेर फर्किन्थ्यो। त्यो बेलासम्म अब हेरौँ यहाँको भिडियोहरू पनि दामी दामी बनाउँछु म। हामी चाहिँ आज कहाँ कहाँ घुम्ने भनेर यहाँ हेर्दैछौँ, यो ठाउँमा जाने भनेर।
ए यता यही माथि रहेछ।
ए माथि त्यही त यो माथि हो
अँ, लेखिराखेको यही माथि रहेछ।
फर्पिङ। हामी जुन जुन घुम्ने त्यहाँको लोकेसन हेर्दै बस्ने हो क्या। हामी चाहिँ यता ऊ डिजिटल बोर्ड हेरेर बसिरहेको छ। हामी चाहिँ पछाडि एकदम, हामी एकदम ब्याकमा बसिरहेको छौँ भन्नुपर्छ। Thank you. अब थाल पनि आइसक्यो हाम्रो।
माइक राखेर बोल्ने हो कि?
सो हाम्रो थालमा माइक पनि रेडी नगरौँ यार यस्तो चाहिँ। सो अब स्टार्ट भइसक्यो। हामी यहाँ अब जे धेरै बस्दैन होला, हामी चाहिँ यहाँ अब घुम्न जाने हो मेन।
यहाँ हाल्नु
सो जे होस् अब हेर्दैछौँ अगाडि के हुन्छ।
किन्ने मान्छे पाइरहेको
अब यो चाहिँ खानुपर्छ अरू भन्दा जे भयो भने। मान्छेले यहाँ खाइसक्यो, ऊ भने अझै खाएको छैन यहाँ। मेरो यहाँ सकिसक्यो खाएर। ल यो पनि पाएँ यार। अब यसमा चाहिँ यो पढ्ने होला, अनि यसमा चाहिँ लेख्ने यो गड देश भन्ने अब नेपाल। यसमा चाहिँ अब लेख्ने स्क्रिप्टहरू लेख्नुहुन्छ, भिडियो बनाउनु अरू के।
लेख्ने हो कि नेपाल गएको यहाँ
अब यसमा चाहिँ के होला? ए मेन यो पढ्नुपर्छ, यो पढ्यो भने धेरै बुझ्छ। ल तपाईँहरूले यति हेर्नु मन छ भने यहाँ रहेछ। हामी चाहिँ कहाँ जान आँट्यो भने कुलेखानी, ए होइन कुलेखानी के रे,
तिम्रो त आइहाल्यो त।
के ब्रिज रे, नामै बिर्स्यो, भाइरल ब्रिज, भाइरल त्यो होला त्यो। तपाईँ हो? Thank you.
भयो
एकदम भर्खर खाएर अब जान लागेको हो, एकदम खुसी लाग्यो।
तपाईँको भिडियो हेर्दा भगवान् आउँछ होला नि त।
हजुर ए भ्लग आउँछ भयो आइहाल्छ नि।
घरको बनाइरहनु
अहिले हामी उता भाइरल ब्रिज रहेछ नि, त्यहीँ जान आँटेको कि।
हजुर
ए खै यतै बस्नुहुन्छ कि?
हजुर, मेरो घरै।
ए हस्, खुसी लाग्यो एकदमै। अब हामी चाहिँ कहाँ भाइरल ब्रिज है, त्यसमा उसको चाहिँ मेन बाइक आएन कि। मेरो पनि यहाँ सब गरिसक्यो, तर पनि कहाँ गयो फेरि, ल हराइगयो मेरो पनि।
ए म त त्यो के को हो सोचेको।
म पनि त्यही सोचेर बसेको, बिग फ्यान त आएको भन्छ, अब के गर्ने। ए अझै एक मिनट लाग्ने छ कि मेरो त। दुईजना कति हो त?
दुईजनाको कति यहाँ कति 71 छ होइन, 141।
71 40 140 141 हुन्छ।
ए हिँडेर जानुपर्ने त्यहाँ छ दाइ?
होइन हामी फर्पिङ होइन, उता काठमाडौँ साँखुबाट हामी चाहिँ। यो चाहिँ दक्षिणकाली पुल भने होइन? ए ल एकछिन हेरेर आउँ न हामी, तपाईँ यहाँ बस्दै गर्नु है, हामी कुदेर गइहाल्यौँ। आहा अर्कै पुल रोजेको अर्कै पुलमा आयो, नसोचेको भयो। हामी गएको थियो गोर्खा जाँदा धेरै देखेको थियो यस्तो पुल। यही हेर्न आएको होइन, उता रिल्स बनाउँदैछ। यही हेर्नलाई यार यो त अलिकति ठिकै रहेछ। यो पनि दक्षिणकाली पुल रे, यस्तो बवाल देखिरहेछ, हेर्नु सक्नुहुन्छ। ल हामी यो हेर्नलाई चाहिँ यहाँसम्म आएको। ओइ हल्लिन्छ रहेछ लिङटिङ लिङटिङ। तिमी फोटो खिच्ने जाऊ अगाडि, म खिचिदिन्छु। देऊ।
हजुरले नि भिडियो बनाउनुहुन्छ हो?
अँ हो, thank you, खुसी लाग्यो।
मैले देखाएको छैन हजुरको।
अनि नानुको नाम के हो नि?
मेरो नाम सौन्दिका हो।
हो ए
यो पनि भिडियो आउँछ हो?
अँ
हजुरलाई त।
ल ल थाहा तिमी बस, म फोटो खिचिदिन्छु। ल अँ यस्तो ठाउँमा आएपछि नखिचेर हुन्छ।
त्यस्तो भयो नि।
बस न जस्तो तिमीले जस्तो बस्नु भएन त्यस्तै। अँ ल एउटा चाहिँ हो गुड। कस्तो बल देख्छ रहेछ यार। हो ल रेडी छिटो हो। हो दामी देख्यो यार। ल 1 2 3 गो। मेरो पनि एउटा हान्न यस्तो भयो, खिच्नु परेन, यहाँ आएपछि फोटो नखिच्ने कुरो हुन्छ। यो ठाउँमा पनि जाने भने थाहा छैन यो फर्पिङ भन्ने ठाउँमा। अब अर्को चाहिँ पुलको नाम चाहिँ के हो त है? यो त दक्षिणकाली पुल हो। ए भन्ज्याङ उताको चाहिँ। ए ल लागौँ न त्यता पनि। अब फर्स्टमा इन्ट्री हान नि तिमी, उहाँ जानुहुन्छ अरे होइन सँगै? ल जाउँ। आमा यस्तो बवाल देखिरहेछ भने अब यहाँबाट हिँडेर जान टाइम लाग्छ र हिँडेर जाउँ। माथि भनेपछि माथि होला। कस्तो दामी आइपुग्यो, अब यहीँ रहेछ। ल थार्जिन
यस्तै हो यो।
कस्तो दामी यस्तो बवाल देखिरहेछ कि यहाँ भाइरल पुल।
पछाडि पछाडि।
हामीले यही सोचेर आएको थियो, जस्ट घुम्ने त्यो सोच्थेन, तर घुम्न पाएँ ह्याप्पी। ल म कस्तो ओए अब त डरको लाग्न थाल्यो। ओए यस्तो हल्लिन्छ रहेछ अनि। आमा यसो कस्तो दामी देखिरहेको छ उता है। सानो सानो क्लिप जुम नगर है।
0.5।
बवाल देख्दो रहेछ यार भन्नु, त्यही खुसी लाग्यो। त्यो सानो सानो क्लिप्सहरू मात्रै खिच्यो पछाडिबाट, त्यो हिँड्ने पछि फोटो खिच्ने हो यहाँ, तर अहिले खिचेर एउटा भिडियो बनाउनु त्यहाँबाट ल। ओहो
ए भन्नु ल, भिडियोमा कि सिनेमेटिकमा?
ओहो भिडियोमै खिच्न।
सिनेमेटिकमा।
अँ ओहो हामी चाहिँ अहिले त्यहाँ चाहिँ यहाँ के अरे फर्पिङ एकदम भाइरल ब्रिज पुल जे भन्यो भने हुन्छ। सो अहिले हामी आएको छ, घुम्दैछु भन्नुपर्छ। आ my God, बबाल बबाल रमाइलो भइरहेछ। यता पनि बोलिरहेको छु, उता पनि बोलिरहेको छु म दुइटै ठाउँमा। यस्तो दामी दामी। हाम्रो पठाउ दाई, हाम्रो इन्ड्राइभ दाई अगाडि गइसक्यो, जानु भइसक्यो अगाडि। हामी त जस हामी त्यहाँसम्म पुगौँ अनि फर्केर आउँ है, धेरै माथि नजाउँ। त्यहाँबाट एउटा भिडियो खिचौँ अनि त्यहाँपछि फर्किने हामी। पुरै ओए त्यहाँबाट खिच्न क्लिप। ओए त्यो के अरे 0.5 यस्तो बबाल। ओ my God, अगाडि हेर्नु न, अगाडि यस्तो बबाल देखिरहेको छ। ओ my God, हामी चाहिँ यता पछाडि। सो अब हामी धेरै ठाउँ घुम्नु त छ बाँकी, तर हामी जति सक्दो जति भ्याउँछ त्यति घुम्ने हो आज चाहिँ। अब पछि त कहिले आउँछ कहिले थाहा छैन, आजै घुम्ने हो मजाले। त्यही कारणले अब हेऱ्यो यहाँबाट देख्ने चाहिँ यस्तो बबाल देखिरहेको छ। उहाँ आउनुभयो ए, अब हाम्रो इनड्राइभ दाई पनि आउनु भइसक्यो। अब ट्याक्क चढेर फेरि त्यो मेन फर्पिङ भनेर लेखेको छ नि त्यहाँ जाने हामी, अनि त्यहाँपछि अब त्यो बाहिर त्यहाँ जाने हो अब हामी यहाँबाट। तर पनि हामी यहाँ ठ्याक्कै आइपुगिसक्यो। अब हामी यहाँबाट माथि जाने हो। देख्न सक्नुहुन्छ यस्तो बबाल देखिरहेको छ यहाँबाट। ऊ माथि त्यो के अरे फर्पिङ लेखेको छ नि, त्यहाँसम्म पुग्ने हो। अब हामी यहाँ पानी परेर चाहिँ हामी यहाँ बसिरहेको छु। अब एकैछिनपछि हामी पानी अलि हराएपछि चाहिँ जाने हो। अनि यो चाहिँ फर्पिङको सहर जस्तो छ हौ यो पुरै। अनि हामी ऊ त्यहाँ यो हाम्रो जुन गुम्बा प्रोग्राम भइरहेको गुम्बा अहिले पनि भइरहेछ, तर हामीले त्यहाँ नाचगान के के छ अरे त्यो चाहिँ छोडेर अब यतातिर दर्शन गर्न आइपुग्यो हामी चाहिँ। अब थर्सिङ कस्तो भइरहेछ? थाकिरहेछ? म पनि थाकेँ क्या आज चाहिँ। जस हामी त्यहाँ असुर गुफामा नगएर हामी माथि आएको डाँडामा पुरै त्यो एउटा नाम लेखेको ठाउँमा फर्पिङ भनेर, अनि अहिले जाँदाखेरि चाहिँ गुफामा गएर जाने हो। त्यो सोचेर हामी माथि माथि आएको। अब चाहिँ हामी आइपुगिसक्यो। ठ्याक्कै नाम लेख्यो यहाँ अगाडि फर्पिङ भन्ने तल साइडबाट, तर पछाडिबाट राम्रो देख्दैन। यहाँ अब यहाँबाट मजाले देख्छ रहेछ लेखेको। ए खोजेर आएको होइन है, PHARPING Pharping, PNG उता पछाडि। हुन त हामी यहाँ डाइरेक्ट यो नाम लेख्ने ठाउँमा आएको। अब तल फर्किँदाखेरि असुर गुफामा त्यहाँ दर्शन गरेर अनि त्यहाँपछि मात्रै तल हामी फर्किने हो। त्यहाँ भ्यायो भने हामी डल्लु पनि पुग्छ होला, भ्याएन भने काठमाडौँ फर्किने हो डाइरेक्ट। त्यही सोचेको छु हामीले चाहिँ। अब के हुन्छ हेरौँ। अब फर्पिङ भन्ने बित्तिकै अब तपाईँहरूलाई के याद आउँछ थाहा छैन, तर मलाई चाहिँ यस्तो लाग्छ फर्पिङ भन्ने बित्तिकै हाम्रो यो के भन्छ बौद्ध धर्म अनि हिन्दू, अब यो चाहिँ यहाँ चाहिँ दुवैको महत्त्वपूर्ण तीर्थस्थलहरू छ यता चाहिँ होइन। अनि अरू चाहिँ के भन्दाखेरि चाहिँ यहाँ चाहिँ पद्मसम्भव गुरु रिम्पोछे अनि उहाँले ध्यान गरेको यहाँ गुफा पनि छ, जुन हामीले असुर गुफा पनि भन्छ। अनि त्यहाँपछि यता धेरै रहेछ। जस अब यहाँ फर्पिङ भन्ने बित्तिकै लगभग लगभग कति छ होला, लगभग 30 भन्दा माथि गुम्बाहरू छ यहाँ चाहिँ होइन। अनि अरू त अब के भन्नु खोइ, मलाई चाहिँ त्यस्तै लाग्छ। यहाँ मेन चाहिँ महत्त्वपूर्ण एउटा तीर्थस्थलहरू छ हिन्दूहरूको, जुन के भन्छ यो दक्षिणकाली मन्दिर धेरै रहेछ, तर हामी सबै ठाउँमा घुम्न पाएको छैन। जस हामी यता पद्मसम्भवको जुन असुर गुफा भन्ने त्यहाँ पनि हामी पुगेको छैन, अब जाने हो। मेन चाहिँ हामी यहाँ आउनु थियो अनि यहाँ आएर अब हामी फर्किनेछ। अब यस्तो खुसी लाग्यो, जस अलिअलि पानी परिरहेछ अनि असुर गुफामा पनि दर्शन गरेर चाहिँ अनि हामी फर्किने हो। असुर गुफा यता, यहाँ त भिडियो के खिच्न पाउँदैन क्या हो, सिसिटिभी
होइन, भिडियो होइन, फोहोर पो हो त्यो।
हो। ए त्यसो भए ठिक छ, यहाँ चाहिँ नखिचौँ, उता पुगेपछि जाउँ। अब फर्किने हो, यताबाट जाने हो उताबाट हो कि आउने, कहाँबाट आउने हो? ठिक छ, त्यसो भए दर्शन गऱ्यो, अब हिँड्ने सुई सुई। अब कहाँ पुग्छ अब हेर्दै गरौँ। के भन्ने है। सो हामी चाहिँ अब कहाँ आइपुग्यो भने चाहिँ हामी चाहिँ अहिले गुरु घरमा आइपुगिसक्यो। सो हामी चाहिँ अब डाइरेक्ट त्यहाँबाट पठाउ लिएर अनि यताउता पानी परेर फेरि स्वयम्भूमा झरेर फेरि अनि त्यसपछि के अरे बौद्ध बसमा चढेर बौद्ध आएर यताउता कोरा गर्दा उता यता बाङबुङ गाङबुङ गर्दाखेरि अहिले कति लगभग 7:30 भइसक्यो। अहिले अँध्यारै भइसक्यो। तर यहाँ यस्तो गर्मी कि भन्नै पर्दैन। सो अरू के भन्दैन, आजको भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट अनि के के गर्नु छ त्यो चाहिँ नबिर्सिनु होला। अनि नेक्स्ट भ्लगको लागि वेट गर्नु भन्न चाहन्छु। यसले आएर म बोल्नै त्यो के भन्छ लटपटै जे होस्, अर्को भ्लग आउँछ। जे होस्, सबैले सब्सक्राइब गरेर राखिदिनु होला। अनि राम्रो राम्रो सपोर्ट छ है सबैबाट, त्यही भन्न चाहन्छु। ओके, आजको भ्लग चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। ओके, टेक केयर सबैजना। अब नेक्स्ट भ्लगमा भेटौँला सबैजनासँग।